Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र होम अरिथमेटिकमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यो टेलिफोनको बिलिङ सिस्टमको बारेमा पढाइरहेको थिएँ। हामीले यसको एक्सर्साइज सल्भ गर्दैछौँ। अहिले एक्सर्साइजमा चाहिँ हामीले अहिले क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7 सल्भ गऱ्यौँ र आजको सेसनमा चाहिँ हामी क्वेसन नम्बर 8 सल्भ गर्न गइरहेको छौँ, जहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर सब टोटल दिएको छ अनि त्यस पछाडि कतिवटा फोनहरू चाहिँ गरिएको थियो भनेर भनेको छ। अब त्यसको लागि हामीले यहाँनिर केही क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ र हामीलाई चाहिने कुराहरू चाहिँ क्वेसनले इन्फर्मेसनको रूपमा दिएको नै छ है। ल, यो क्वेसन हेरेर भनेको कुराहरू पत्ता लगाउँ है त। सुरु गरौँ क्वेसन नम्बर 8 को क्वेसनदेखि। The minimum charge of telephone calls for 175 local calls is rupees 200 भनेको छ and एक रुपैयाँ rupee 1 is charged additional कलको बारेमा पनि यहाँनिर कुरा गरेको छ फर इच एक्स्ट्रा कल। अब यहाँनिर के कुरा छ भन्दाखेरि हामीलाई सोधेको चाहिँ यहाँनिर छ है, if the sub total amount is rupees 519, how many calls were made? यो छ। अब यसको लागि हामीले के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हेरौँ है। तपाईँहरूले कुनै पनि प्रब्लमहरू यस्तो छ भनेदेखि त्यो प्रब्लमको चाहिँ वर्क फ्लो जुन कसरी त्यो प्रब्लम सल्भ गर्ने एउटा पहिलाको एउटा स्ट्रक्चर हुन्छ कि, त्यो स्ट्रक्चर नबुझ्ने बेलासम्म चाहिँ यहाँ के गर्ने के गर्ने भनेर अल्लमल्ल परिन्छ। त्यो स्ट्रक्चर बुझ्ने बित्तिकै फेरि ठ्याक्कै यो गर्ने भन्ने थाहा हुन्छ है। जस्तै तपाईँहरूलाई स्ट्रक्चर देखाउँछु। हाम्रो बिल पेमेन्टको बिल आएदेखि फोन गरेदेखि बिलको ग्रान्ड टोटल आउने बेलासम्मको एउटा प्रोसेस पहिला सुरुमा बुझौँ। के हुन्छ त? मिनिमम कल्स र एडिसनल कल हुन्छ, जसमा हामीले मिनिमम कलको लागि 200 रुपियाँ तिर्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ के हुन्छ त, यो भनेको मिनिमम चार्ज हो अनि त्यस पछाडि एडिसनल कलको प्रति कल 1 रुपियाँको हिसाबले एडिसनल चार्ज आउँछ। यो दुईटालाई जोडेर हामीले के बनाउने हो त, सब टोटल बनाउने हो। सब टोटलमा सब टोटलको 10% जोडेर यो चाहिँ हाम्रो टोटल सर्भिस चार्ज हुन्छ, जोडेर हामीले टोटल निकाल्छौँ। यो टोटलमा पनि फेरि हामीले भ्याट तिर्नुपर्ने हुन्छ 13%। 13% भ्याट जोडेर चाहिँ हामीले ग्रान्ड टोटल निकाल्छौँ। र हामीलाई क्वेसनले कहाँसम्म सोधेको छ त, सब टोटल दिएको छ, यहाँसम्म दिएको छ र हामीलाई पत्ता लगाउनु पर्ने यो प्लस यो कति कल भयो त्यो कुरा निकाल्नु पर्ने हो। अब यसको लागि हामीले के गर्ने भयौँ त, पहिला सुरुमा इन्फर्मेसन हेर्ने भयौँ। यो दिएको छ, यो दिएको छ। ल, अब हामीले लगभग लगभग कुराहरू बुझिसक्यौँ। यहाँनिर हेर्नुहोस् है, we know sub total भनेको के रहेछ त, सब टोटल अमाउन्ट भनेको के रहेछ त, मिनिमम चार्ज प्लस यो एडिसनल लेखेको है मैले, एडिसनल चार्ज। अब हेर्नुहोस् है, मिनिमम भनेको अब यसबाट हामीले के भन्न सकिन्छ, सब टोटल अमाउन्ट क्वेसनले दिएको छ 519 इक्वल्स टु मिनिमम भनेको 200 चार्ज, कतिको लागि, फर्स्ट 175 कल्सको लागि। त्यस पछाडि एडिसनल चार्ज भनेको हामीलाई यहाँनिर थाहा छैन, एडिसनल चार्जको हामी अहिले कुरा गर्छौँ। यो भइसकेपछि यहाँबाट हामीले एडिसनल चार्ज निकाल्न सकिन्छ। हेर्नुहोस् है, एकछिन हेर्नुहोस्, एडिसनल चार्ज निक्लिने बेलासम्म हामी सल्भ गरौँ। एडिसनल चार्ज भनेको के हुने भयो त, यो भनेको कति भयो? एडिसनल चार्ज हामीले यहाँबाट कति निकाल्न सक्छौँ त? 319 निकाल्न सक्छौँ। यो भनेको एडिसनल चार्जको कुरा भयो। अब हेर्नुहोस् है, एडिसनल चार्ज हामीले कसरी लिने गर्थ्यौँ त? पहिला एक रुपैयाँको, सरी, एक कलको 1 रुपैयाँ हुन्छ भन्ने हिसाब थियो, अथवा 1 रुपैयाँ लाग्यो भने त्यहाँनिर हामीले एउटा कल गरिएको रहेछ एडिसनल कल भन्ने बुझिन्थ्यो। त्यसो हो भनेदेखि 319वटा चाहिँ हामीले, सरी, 319 रुपियाँ हामीले एडिसनल चार्ज तिर्यौँ भने कतिवटा कल गरेको हुन्छ हेरौँ है त। We know एक रुपैयाँ इक्वल्स टु 1 कल। अब हामीसँग कति छ त? रुपिज 319 इक्वल्स टु के भयो त? 319 कल्स भयो। यो मैले कसरी लेखेँ भन्दाखेरि मल्टिप्लाइङ बाई 319, यतापट्टि 319ले मल्टिप्लाई गरेपछि यतापट्टि पनि 319ले मल्टिप्लाई गरेँ। त्यसरी हामीले 319 कल्स चाहिँ निकाल्यौँ। यो निकालिसके पछाडि के गर्न सकिन्छ त हामीले? Therefore total calls equals to minimum calls plus extra calls भनेको के भयो त? मिनिमम कल्सको लागि हामीले 200 रुपियाँ तिरेको हो भने हामीले 200 रुपियाँ चाहिँ खासमा के को लागि तिर्नुपर्ने हुन्थ्यो त? 175 कल्सको लागि। भनेपछि हाम्रो मिनिमम कल्स कति रहेछ? 175 प्लस एक्स्ट्रा कल्स त हामीले भर्खर निकाल्यौँ 319। ल जोडी हेर्नुहोस् त कति आयो? 175 प्लस यसरी सल्भ गर्छौँ। ल एकचोटि म फेरि बुझाइदिन्छु है कुरा, यता तलबाट बुझ्दै जाउँ। हामीलाई टोटल कल निकाल्नको लागि के चाहिने रहेछ? टोटल कल निकाल्नको लागि चाहिँ मिनिमम कल र एक्स्ट्रा कल चाहिने रहेछ। मिनिमम कल क्वेसनले नै दिएको थियो, एक्स्ट्रा कल हामीले खोज्नुपर्ने भयो। एक्स्ट्रा कल खोज्नको लागि हामीले के गर्यौँ त? यहाँनिर एक्स्ट्रा चार्ज कति लाग्यो त्यो खोज्यौँ। एक्स्ट्रा चार्ज कसरी निकालेको थियौँ? एक्स्ट्रा चार्ज भनेको यो इक्वेसनबाट निकालेको थियौँ। एक्स्ट्रा चार्ज भनेको चाहिँ टोटल चार्जमा मिनिमम चार्ज घटायो भने एक्स्ट्रा चार्ज निस्किने रहेछ। अब हामीले डाइरेक्ट यो फर्मुला पनि त युज गर्न सक्ने भयो नि। नेक्स्ट क्वेसनमा डाइरेक्ट यो फर्मुला युज गर्छौँ है त। ल हेर्नुहोस् त के हुने भयो। क्वेसन नम्बर बीमा के भनेको छ? How much should, sorry यो होइन, यो if the sub total is rupees 800, how many calls were made, यो छ क्वेसन। अब यसको लागि हामीले के गर्ने भयौँ? पहिला सुरुमा हामीले एडिसनल चार्ज कति लाग्यो त्यो निकाल्छौँ। एडिसनल चार्ज कति लाग्यो निस्किने बित्तिकै एडिसनल कल्स निस्किन्छ। एडिसनल कल्समा मिनिमम कल्स चाहिँ हामीलाई क्वेसनले दिएको छ 175। दुईटालाई जोड्यो भने टोटल कल्स कति भयो त्यो निकाल्न सकिन्छ। ल एडिसनल कलको लागि चाहिँ हामीलाई फर्मुला थाहा छ, जुन हामीले भर्खरै यहाँनिर थाहा पाएको छौँ, यो फर्मुला युज गर्न सकिन्छ। एडिसनल चार्ज भनेको के हो त? सब टोटल अमाउन्ट माइनस सब टोटलबाट हामीले के घटाउनु पर्ने हो? मिनिमम चार्ज, जुन भनेको चाहिँ फेरि कति हो त? रुपिज 800 माइनस रुपिज 200 भनेको रुपिज 600। अगेन अथवा अल्सो हामीलाई के पनि थाहा छ त? एक रुपैयाँले हामीले एक कल गर्न सक्छौँ भने रुपिज 600ले हामी कति कल गर्न सक्छौँ? 600 कल गर्न सक्छौँ। यो कसरी आएको? यहाँनिर मैले मल्टिप्लाई 600 गरेँ, लेफ्ट साइडमा मल्टिप्लाई 600 गरेपछि राइट साइडमा पनि मल्टिप्लाई 600 गर्नु पर्यो। यसरी ल्याएको, युनिटरी मेथडबाट गर्दा पनि भयो यो कुरा है। अब हामीले के भन्ने भयौँ त? Then total call equals to minimum calls plus extra calls. जहाँनिर हामीले मिनिमम कलको भ्यालु क्वेसनले दिएकै छ, त्यही युज गर्छौँ 175। र एक्स्ट्रा कलको भ्यालु चाहिँ हामीले यहाँनिर निकालेको छौँ 600 कल्स। भने पछाडि हाम्रो टोटल कल्स कति आयो? 775 कल्स चाहिँ हाम्रो एन्सर आयो। यसरी चाहिँ हामीले सल्भ गर्छौँ। ल, यो त एकदमै सजिलो कुरा भयो। अब योभन्दा अलिकति अर्को लेभलको क्वेसन हेरौँ। क्वेसन नम्बर 10मा छ, सरी 10मा 9मा के भनेको छ भन्दाखेरि the minimum charge of telephone call up to 175 calls is rupees 200 and the charge of each additional calls is rupees 1.50। यहाँनिर अलिकति केही फरक छ। If Ram paid rupees 1130 with 13 percentage VAT of his 1 month telephone bill, find how many extra calls of that month was made. ल, यो भनेको छ क्वेसनले। अब यहाँनिर हामीले कसरी सल्भ गर्छौँ त यसलाई भन्दाखेरि पहिला सुरुमा त त्यही वर्क फ्लो बुझ्नु पर्यो, स्ट्रक्चर के छ त्यो कुरा बुझ्नु पर्यो। स्ट्रक्चर हामीले यहाँनिरबाट ल्याएर बुझ्न सक्छौँ। यो चाहिँ फेरि क्वेसन हेरेर बुझ्नुपर्छ है। स्ट्रक्चर सबैमा यही कुरा लागू भएको हुन्छ भन्ने छैन, किन भन्दा क्वेसनले कहिलेकाहीँ केही चेन्जेस पनि गरेको हुनसक्छ। जस्तै हामीले क्वेसन हेरौँ त, minimum charge of telephone calls up to 175। ल ठिक छ, यो ठिक छ। मिनिमम कल्स 175 नै भयो, एडिसनल कल एकछिन छोडिदिउँ। Is rupees यति, यो पनि ठिक छ। अनि charge of each additional call is rupees 1.50। पहिला हामीले 1 मात्र लिन्थ्यौँ, अहिले 1.50 हाम्रो प्रति एडिसनल कलको चार्ज भयो। If Ram paid 1130 with 13% of VAT of his 1 month telephone bill, यहाँनिर के भयो त? यहाँनिर सर्भिस चार्जको कुरा गरेको छैन, सर्भिस चार्जको कुरा गरेको छैन, डाइरेक्ट हामीलाई के को कुरा गर्यो त? भ्याटको कुरा गर्यो भने चाहिँ डाइरेक्ट यो भयो। अब हामीले के गर्नुपर्ने हो त? एक्स्ट्रा कति तिरेको, सरी एक्स्ट्रा कति फोन कल गरेको त्यो कुरा निकाल्नुपर्ने हो। यसलाई हामीले दुईवटा तरिकाले गर्न सक्छौँ। एउटा भनेको माथिपट्टि एक्स्ट्रा कललाई एक्स सपोज गरेर माथिबाट तलतिर झर्दै आउने, अर्को भनेको तलतिरबाट माथितिर आउँदै जाने। ल अब हामी अहिले चाहिँ एक्स सपोज गरेर गर्ने खालकोबाट हेरौँ है। Let X be the number of extra phone calls, extra calls. Then अब हेर्नुहोस् त, माथिकै फ्लोलाई समातेर जाउँ है। माथिकै फ्लो अनुसार के हुने भयो त? यहाँनिर टोटल कल्स भनेको के हुने भयो? टोटल कल्स भनेको चाहिँ एक्स भनेको, टोटल कल्स भनेको एक्स प्लस 175 हुने भयो। यो चाहिँदैन तर लेख्दै गर्दा राम्रो है। 175 भनेको मिनिमम कल, यो भनेको एक्स्ट्रा कल, यो देखाउँदाखेरि राम्रो। त्यस पछाडि हामीले यहाँनिर अब चार्ज सब टोटलमा जान्छौँ हामी। सब टोटल चार्ज भनेको के हुन्छ त? सब टोटल चार्ज भनेको चाहिँ मिनिमम चार्ज, यो मिनिमम चार्ज भनेको चाहिँ यो 175 को लागि प्लस एडिसनल चार्ज। अब एडिसनल चार्ज भनेको के हुन्छ त? अब हेर्नुहोस् है, मिनिमम चार्ज भनेको क्वेसनले भनेअनुसार यति कलको लागि 200, ठिक छ, 200 है, प्लस मिनिमम चार्ज भयो। अब एडिसनल चार्ज, एडिसनल चार्जको लागि हामीले एडिसनल चार्जलाई एक्स सपोज गरेको छौँ। हेर्नुहोस् है, एडिसनल चार्जलाई हामीले यहाँनिर एक्स भनिसकेको छौँ, सरी एडिसनल कल्सलाई भने प्रति कल कति लाग्ने हो? 1.50 रुपिज लाग्ने हो भने हामीले यसलाई यहाँनिर मल्टिप्लाई गर्नु पर्यो। 1.50 आयो भनेको 200 प्लस 1.5 x आयो। यो भइसके पछाडि अब क्वेसनले के भनेको छ हामीलाई यहाँनिर? 10% त्यो जुन सर्भिस चार्ज हुन्थ्यो बिचमा, त्यसको कुरा गरेको छैन, डाइरेक्ट भ्याटको कुरा गरेको छ। अब चार्ज विथ भ्याट भनेको के हुने भयो त? चार्ज विथ 13% भ्याट। क्वेसनले कति भनेको छ? 1130 भनेको छ सायद। 1130 भयो है। तर फेरि हामीलाई थाहा भएको चार्ज विथ 13% भ्याट भनेको के हो त? Sub total plus 13% of sub total भनेको के हुन्छ? डाइरेक्ट हामीले, तपाईँहरूले त्यो डाइरेक्ट लेख्दाखेरि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, जस म यहाँनिर लामै तरिकाले गरिदिन्छु है। एउटा चाहिँ सब टोटल, यो सब भनेको सब टोटल भनेर बुझ्नुहोस् है, plus 13% of sub total equals to कति? 1130। अब हेर्नुहोस् है, यो भनेको सब नै भइहाल्यो। 13% भनेको 0.13 हुन्छ। कसरी हुन्छ भन्दा 13% भनेको 13 डिभाइड बाई 100 हो, यसको भ्यालु 0.13 आउँछ। अफ भनेको मल्टिप्लिकेसन हो, सब टोटललाई मैले एसयुबी भनेर देखाएँ, इक्वल्स टु 1130 भयो। अब दुइटैबाट मैले एसयुबी कमन लिएँ भने के हुन्छ त? एसयुबी कमन आयो यहाँनिर, वान प्लस यहाँबाट आएको वान, यहाँबाट आएको 0.13 equals to 1130। Or sub भनेको के हुने रहेछ त? सब भनेको one point, sorry, sub times 1.13 भनेको चाहिँ 1130 हुने रहेछ। अब यो 1.13लाई तलपट्टि ड्रप गर्नुहोस् त, कति आयो? सबको भ्याल्यु आयो 1130 बाई 1.13। अब हेर्नुहोस् है, सबको भ्याल्यु फेरि के हो त? सब भनेको सब टोटल भनेको थिएँ मैले, यो हो। भनेपछि यहाँनिर हामीले 200 plus 1.5 x राख्न सकिन्छ होला। इक्वल्स टु कति आयो त? 1130 divide by 1.13 भनेको 1000 हुँदो रहेछ। अब यो 200लाई यतापट्टि लग्दाखेरि के आउला त? 1.5 x equals to minus 200 हुन्छ होला। भनेको कति आयो? 800। अब एक्सले यो 1.5ले तलपट्टि ल्याएर डिभाइड गर्दाखेरि कति आउँछ? 800 divide by 1.5 equals to 533। ल, भने पछाडि हाम्रो एन्सर कति आयो त? 533 कल्स चाहिँ आयो। 533.33 है।